प्रोसेसिङमा छौँ। बच्चा कहिले जन्माउने भन्ने कुरा आएको थियो होइन, अब के छ, कहिले प्लानिङ भइरहेछ अथवा के छ?
आन्सर यताबाट आउनुपर्छ यसको।
होइन, जसले दिए पनि हुन्छ यहाँहरूमध्ये।
हजुरले दिँदा नि हुन्छ।
कसमा थियो?
समस्या दुवैमा थियो, एउटामा बढी थियो।
दुवैमा थियो, तर मेजर समस्या चाहिँ ममा थियो।
हजुर नमस्ते सुजन।
अभिषेक सर नमस्कार, के हुनुहुन्छ? लामो समयपछि भेटघाट भयो होइन।
हजुर,
यता स्वानिकाजीको चाहिँ के छ खबर, सन्चै हुनुहुन्छ?
ठिक छ,
आज एकदम खुसी हुनुहुन्छ जस्तो लाग्यो, किन तपाईँको होइन श्रीमान साथमै भएर।
साथमै भयो।
तर श्रीमानले किन तपाईँमाथि सौता हाल्नु भएछ, त्यो पनि तपाईँकै बहिनी ल्याइदिनु भएछ, किन यति राम्रो श्रीमती हुँदा भने तपाईँले किन यस्तो बाटो अप्नाउनु भएछ?
त्यो उहाँलाई नै सोध्नुहोस्, यसको एन्सर उहाँसँगै छ, किनकि लेखन कार्य उहाँकै हो, निर्देशन कार्य उहाँकै हो, सबै उहाँकै हो।
भनेपछि उहाँले चाहिँ जबरजस्ती तपाईँलाई अर्को विवाह पनि गराइदिनु भयो।
जस कलियुगमा यस्तो सीता पनि पाइने रहेछ,
तपाईँले कलियुगको सीता रे,
कलियुगको सीता पनि पाइने रहेछ कि अर्को आफ्नो बुढालाई अर्को सौता हालिदिने।
देख्नुभयो म कति त्याग गर्छु,
यस्तो त्याग गर्ने मान्छे दिन जिन्दगीमा दुनियाँमा
पाइँदैन।
तर बिहे त गर्नुभयो, अग्रिम बुकिङ बच्चा पनि लिएर आउनुभएछ नि।
त्यही त बर्बाद छ जिन्दगी, यहाँ झन्ड भइसक्यो, गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो।
अनि त
अब अस्ति नैको अन्तर्वार्तामा ट्रिटमेन्टमा हुनुहुन्छ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर,
अब हामी छिट्टै प्रोसेसिङमा छौँ, बच्चा कहिले जन्माउने भन्ने कुरा आएको थियो होइन। अब के छ, कहिले प्लानिङ भइरहेछ अथवा के छ?
आन्सर यताबाट आउनुपर्छ यसको।
होइन, जसले दिए पनि हुन्छ यहाँहरूमध्ये।
हजुरले दिँदा नि हुन्छ।
मलाई के थाहा हुन्छ
ल स्टोरीमा अनि काम गरिरहेछ त त्यत्रो।
अब त्यो स्क्रिप्टमा के लेख्नु भएको छ त्यो हजुरलाई थाहा होला नि त।
अब
खास समस्या चाहिँ कसमा थियो?
समस्या दुवैमा थियो, एउटामा बढी थियो।
दुवैमा थियो, तर मेजर समस्या चाहिँ ममा थियो।
हजुर,
अनि अब त्यसको लगभग सल्युसन हुँदैछ चाँडै। यस।
अनि एउटा क्लिप्स एकदम भाइरल भएको थियो क्या अभिषेक सर, त्यो बेलामा उहाँले के भन्नुभएको थियो भने सुँगुर जस्तै अहिले चाहिँ कसरी सुत्नुहुन्छ तपाईँ?
सुँगुरवाला, सुँगुर सुताई, सुँगुर जसरी सुत्छ अनि झनक्क झनक के अरे, अनि अर्को झनक्क रिसाउँछ, रिस उठाउने मै हो। दुईवटा क्लिप चाहिँ भाइरल भएको थियो।
अहिले पनि रिस उठाउनुहुन्छ त्यति नै?
अब त्यो यस्तो छ, अब सुँगुर सुताई भन्ने कुरा त अब बाई नेचरै हो, अब पाएकै जन्मजात गुणै त्यो पाएको छु मैले, के गर्ने, जे छ छ, अब गर्व गर्छु आफ्नो सुताइमा। अब झनक्क रिसाउने भन्ने कुरा त्यस्तो खासै छैन, त्यस्तो झनक्क रिसाउने अलिअलि बानी थियो, मान्छे हो छैन, झनक्क त रिस उठिहाल्छ। तपाईँले यसो उता बसेर केही फोनमा कुरा आइराख्नु भएको छ, मैले गएर प्याट्टै हिर्काइदिएँ भने तपाईँलाई पनि झनक्क रिस उठ्छ। रिस उठ्दा मैले रिस त मैले उठाएको नि त एक्चुअली त, त्यही नै भन्नु खोज्नु भएको, त्यही हो। अब त खै नथिङ।
के छ, हिजो आज चाहिँ उहाँले अलिकति आफ्नो सुताइमा अलिकति परिवर्तन गर्नु भएको रहेछ कि के रहेछ?
त्यस्तै छ।
सुँगुर सुताइ नि अझै पनि।
अब यो पनि भाइरल गर्नेतिर लाग्नुभयो हजुर होइन, यसको मतलब चाहिँ त्यही बुझ्यो।
अब अलिकति यता आउँ न, जस्तो तपाईँले जुन मूल घरमा चाहिँ स्टोरी लेख्दा उहाँलाई नै भनेर लेख्नु भएको थियो कि होइन, विनोद सरलाई विनोद सरै भनेर सोचेर हुन्छ नि मान्छेको एउटा सोच बनाएर फलानुले त राम्रो हुन्छ है, फलानु स्टोरीको लागि फलानु आर्टिस्ट भनेर गरिन्छ कि के हो खास उहाँको लागि चाहिँ तपाईँले उहाँलाई सोचेर लेख्नु भएको के थियो?
यस्तो भएको लेख्दाखेरि त मैले खासमा कसैलाई पनि सोचिनँ। अनि पछि लेखिसकेपछि लेख्दै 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 जाँदाखेरि चाहिँ अनि माइन्डमा आउँदै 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 जानुभयो कि यो क्यारेक्टरमा यो राख्नु पर्ला, यसमा यो राख्नु पर्ला भनेर पछि चाहिँ फुर्दै गयो क्यारेक्टरहरू चाहिँ। पहिला चाहिँ थिएन, पहिला चाहिँ म स्टोरीमै थिएँ।
त्यागमा काम गर्दा र यतापट्टि मूल घरमा काम गर्दा उहाँसँग चाहिँ कतिको फरक पाउनुभयो त?
उहाँसँग त्यस्तै त्यस्तै नै हो, त्यस्तो फरक त छैन।
कहिलेकाहीँ टेक दिँदै गर्दाखेरि के कहिलेकाहीँ अलिकति केही न केहीमा अल्टर हुन्छ नि, कहिले के मिल्दैन, कहिले को स्टारको कारणले गर्दा अलिकति सक्सेस हुँदैन त्यो होइन सर्टहरू, त्यो बेला कतिको रिसाउनुहुन्छ उहाँ?
उहाँ कि म
तपाईँ रिसाउनुहुन्छ कि उहाँ रिसाउनुहुन्छ भने मिलेन फलानुले गर्दाखेरि, मैले त राम्रो गरिरहेको थिएँ तर फलानुले गर्दाखेरि बिग्रेको।
नै मेरो हकमा
त्यस्तो भन्दा त्यो त हुन्छ नै, त्यो त हरेकमा हुन्छ नै।
तर म उहाँको त अब त्यो डाइरेक्सन पार्ट नै भयो, अब त्यो हिसाबले बढी नै प्रेसर हुन्छ। अब हामी त एज एन आर्टिस्ट भयौँ, अब कहिलेकाहीँ यस्तो पार्सियल्ली चाहिँ यसो ल टिममा सपोर्ट गरौँ नि त भनेर गर्दाखेरि त्यो मिलेन भने अलिकति एकछिन एकचोटि दुईचोटि तिनचोटि भयो भने अलिकति जसलाई पनि इरिटेट त हुन्छ होइन। अनि त्यो बेलामा फिल हुन्छ, ओहो एग्रेसन त आउँछ, आउँदो रहेछ यो मान्छेलाई, किन भन्दाखेरि चाहिँ रिजन यो रहेछ भनेर चाहिँ फिल चाहिँ हुन्छ कि कहिलेकाहीँ, किन एउटै चिज रिपिटेड भइरहेको हुन्छ। अनि त्यो सिचुएसनमा चाहिँ कति एउटै चिजलाई गर्नु पऱ्यो, हे कति एउटै चिजलाई भन्ने हुन्छ नि त, मान्छे नै हो, एउटा ह्युमन नेचर हो। अनि त्यो हिसाबले चाहिँ आफूलाई जब परिहालेपछि मान्छेले बुझ्छ भने जस्तो, अनि त्यो फिल आफूले फेस गरिसकेको हुन्छ होइन। रिसाउनु त स्वाभाविकै हो, रिस त अलिअलि उठिहाल्छ भने जस्तो पनि फिल चाहिँ आउँछ।
आफूले भनेको जस्तो नभइसक्यो भने स्वानिकाजी कतिको रिसाउनुहुन्छ कि रुनुहुन्छ कि के छ?
नै नै नै, त्यस्तो रिसाउने छैन, त्यस्तो छैन, त्यस्तो ह्याबिट छैन अहिले चाहिँ, के पनि छैन त्यस्तो। रिसाउने भन्दा पनि सम्झाउनेतिरै लाग्नुहुन्छ, यसरी नै हो भनेर।
तर बजारमा एउटा हल्ला के रहेछ भने स्वानिकाजीलाई चाहिँ रुन्ची नायिका भन्नु रहेछ नि त, प्राय प्राय जेमा पनि होइन रोना धोना टाइपको सिरियस।
ए छैन, त्यस्तो छैन। यस्तो हो कुनै अब जस्तै हजुर म कुरा गर्दैछौँ, कुनै कुरा गर्दै जाँदाखेरि भावनात्मक कुराहरू कुनै भयो, मन छोयो भने आँसु आउने हो, नभए त स्टार्टिङदेखि नमस्ते भनेदेखि नै रुन त थाल्दैन नि त मान्छे, होइन? अन्तिमसम्म अनि नमस्ते गरिरहेको छ रुन थाल्यो, लास्टमा पनि त्यो हुँदैन नि त। अब कुरा गर्दै जाँदाखेरि एउटा कहीँ न कहीँ गएर मनमा केही चुस्सो लागिहाल्यो भने मानव स्वभाव नै हो। अब उहाँ मात्रै के सबैजना नै आँसु त जसको पनि हल्का त आइ नै हाल्छ। उही अलिक कसैले गर्नु अलिकति आउला, कसैको आँखाबाट देखिएला, कसैले भित्रभित्रै दबाउला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। होइन होस्,
होइन, हामीले अझै बुझेनौँ कि तपाईँ सुँगुर सुत्दा सुत्नुहुन्छ भन्ने चाहिँ मलाई साह्रै हाँस उठ्छ क्या त्यो शब्दले चाहिँ।
यस्तो हो, मेरो गहिरो निन्द्रा छ, मेरो एक्चुअली गहिरो निन्द्रा छ।
यो केस
म सुतेपछि मलाई थाहै हुँदैन, लाइक मेरो निन्द्रा यति गहिरो छ कि म
एकदमै
उहाँले घुर्नु पनि हुन्छ?
एकैचोटि घुर्ने चाहिँ नै खै थाहा छैन है।
मामु घुर्नुहुन्छ कि हुन्न? अलि मामुलाई सोध्नुपर्छ यो कुरा चाहिँ। अभिषेक घुर्नु,
घुर्नुहुन्न, तर मुसा सुते
मुसाले खाए जसरी खान्छ हो कि नै?
एक दिन हामीले आलु उसिनेर खाइरहेको है, अनि हामीले जबरजस्ती खाएको त मुसाले जसरी खाइरहेको।
साँच्ची रियल मुसाले खाए जसरी खाने हो क्या त्यो, यस्तो यसरी खाने हो उसले। त्यो मुसाले खान्छ नि यसरी समातेर आँखा न होइन
मुसाले खाएको जस्तो खानुहुन्छ?
साँच्चै मुसाले खाए जसरी खाने हो कि। अनि एकचोटिको काण्ड है मामा, हामीले भिडियो खिच्न पाएनौँ है, सुटिङकै केस थियो। पहिला पहिला चाहिँ हामी त्यागलाई चाहिँ 2 दिनसम्म कन्टिन्यू गर्थ्यौँ, अनि अब जाने आउने ढिला हुन्छ भनेर हामी सँगै बस्थ्यौँ कि, एउटै लोकेसनमै बस्थ्यौँ। अनि त्यहाँ बस्दाखेरि अनि राति उसको त अब निन्द्रा त्यही हो होइन, अनि ऊ सुतिसकेको थियो, तैपनि हामीले अब भोकै हुन्छ भनेर ढिलासम्म सुट भएको थियो, लगेर खाऊ भनेको मरिकाटे नखाएको। अनि खाटको चेपामा छिरेर होइन त्यो आलु मुसाले खाए जस्तै त्यो भिजुअल त अहिले सम्झिँदा पनि हामीले यति हाँस उठ्छ। हामी अझै पनि ऊ नभएको बेला नि सेटमा मामु र म कुरा गर्दा हाँस्छौँ क्या, त्यो चाहिँ मुसाले खाए जसरी खाने हो।
एउटा अर्को प्रश्न त्यतिखेर भन्नुभएको थियो होइन,
सुँगुरबाट मुसा पुऱ्याइदिएँ अब यिनीहरूले मलाई, अब मुसा नै मलाई
हजुर
अर्को एउटा प्रश्न, अभिषेकजीले चाहिँ विवाह गर्नुभयो भने तपाईँले के उपहार दिनुहुन्छ उहाँलाई?
हजुर, मैले
मलाई नै हेर्छु, म पनि त्यतै।
के उपहार दिने होला त, के उपहार दिने होला त?
चिया चिया
अभिषेकजीले चाहिँ विवाह गर्नुभयो भने तपाईँको तर्फबाट के हुन्छ उपहार?
चिया रे, चिया रे,
चिया चिया is life, चिया is life भन्ने थाहा छैन हजुरलाई?
कुन चिया?
अनि
कुन चिया? अघि मैले खान्छु भनेवाला कुराउनीवाला चिया।
त्यो त खायो भने त लप पर्छ अरे भनेर भन्छ।
ल पर्छ अरे। घुम्दै फिर्दै त्यहीँ पुग्यो होइन रुम्जाटार।
अभिषेक सर, जस्तो अहिले होइन दर्शकले चाहिँ के भनिरहेका छन्, तपाईँको जोडीहरू एकदम हिट भइरहेछ कि अहिले डे बाई डे राम्रो भनिरहेका छन् होइन, के छ भविष्यमा अब अरू बाहिरको सिरियलहरू पनि सँगै गर्ने काम सहयात्री भनौँ न एक प्रकारले सँगै गर्ने अथवा भनौँ ठुलो पर्दामा आउने चान्सेस चाहिँ कतिको छ पछि?
हजुर हजुर, उहाँसँग अभियसली अब उसमा त्यागमा छु, मूल घरमा आएँ, अब त्यो कुनै प्रोजेक्ट भगवान्को कृपाले, सबै दर्शक श्रोताको कृपाले, सबैजनाको एउटा मायाले भोलि त्यो समय आएछ भने त्यो त कसले चाहँदैन।
है? विशेष गरेर तपाईँलाई मनपर्ने सिरियल चाहिँ कुन हो? आफ्नो भन्दा अरूको सिरियल हेर्नुहुन्छ होला कहिलेकाहीँ त?
मलाई जुठे मन पर्थ्यो पहिला, अनि अहिले पनि मनपर्छ, त्यस्तो होइन। पहिला अझ उहाँको चाहिँ रियल त्यो एक्ट मलाई खास अब आफ्नै मान्छे भएर हो के हो अलिकति बढी नोट गरेर उहाँलाई नै बढी हेर्थेँ मैले एक्टमा पनि। जुठे मनपर्छ। अनि सीता सीता पनि हेर्छु, राम्रो लाग्छ आफ्नो सिरिज बाहेक।
सीता।
अनि सबै कान्छी भुन्टी पनि हेरिरहेकै हुन्छु, त्यो पनि राम्रो लाग्छ।
तर तपाईँ सिरियल अरूको पनि हेर्नु हुँदो रहेछ, आफ्नो पनि हेर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर,
नर्मली ऐना हेर्दा र आफ्नो सिरियलमा आफूलाई हेर्दा चाहिँ कतिको फरक पाउनुहुन्छ यहाँले
फरक त हुन्छ, फरक त पाइहालिन्छ नि, हुन्छ, फरक पाइन्छ।
है? तपाईँको घर परिवारले के भन्नुहुन्छ?
नै त्यो एउटा प्रोफेसनल काम भयो, त्यहाँ एउटा क्यामेरा रिल्स भयो। अब क्यामेरामा गइसकेपछिको त्यो ऊ र अनि रियलमा त खासै त्यस्तो जज गर्ने हिसाबले त कुरा गर्नु हुँदैन, तर जस खुसी हुनुहुन्छ सबैजना, एउटा अर्को उसमा पनि काम भइरहेको छ, त्यो चिजहरूमा पनि उसले आफ्नो दखल मतलब इच्छा देखाइरहेको छ भन्ने हुन्छ, उहाँहरू पनि इन्करेज गर्नुहुन्छ फ्यामिलीले।
मूल घरमा दिदीलाई राख्न चाहनुहुन्छ कि बहिनीलाई?
मैले बुझिनँ।
तपाईँको मूल घरमा दिदीलाई राख्न हेर्न चाहनुहुन्छ कि बहिनीलाई भने क्या?
तपाईँको रियल मूल घरमा यस दिदी चाहनुहुन्छ कि बहिनी भनेको, जस्तै म चाहनुहुन्छ कि निरी भने के,
मेरो रियल घर मूल घरमा ए म ट्युबलाइट जस्तो छु नि त, म ट्युबलाइट हो नि त।
त्यसरी बुझाउनु पर्छ कि ट्युबलाइट हो। म त्यसै ट्युबलाइट भन्छु।
कसलाई चाहनुहुन्छ मूल घरमा, कसलाई राख्न चाहनुहुन्छ?
खुल्यो? ल अब भन।
अब यस के भन्ने अब मैले मूल घरमा त्यो रिलको हिसाबमा फेरि रियलमा कि कता के हो यो? अब
मैले रिलकै हिसाबबाट भनौँ न, रिलकै हिसाबमा।
ए रिलको हिसाबमा त श्रुतिप्रति नै छ नि, श्रुतिप्रति नै माया छ नि, छन त जे जस्तो भए पनि त्यहाँ रिलमा पनि हेर्दाखेरि कान्छीपट्टि भन्दा जेठीप्रति नै एउटा लगाव बढी देखिन्छ। त्यो हिसाबले अभियसली श्रुति नै होला।
श्रुति नै चाहनुहुन्छ। श्रुतिलाई तपाईँले खास जजमेन्ट गर्दा कसरी गर्नुहुन्छ? यता श्रुति, उता ऊ सावित्री, दुईटामा तपाईँलाई मनपर्ने चाहिँ को हो?
सावित्री
दुवै मनपर्छ, को भनेर छुट्याउनै पऱ्यो भने चाहिँ श्रुति मनपर्छ। अब मन चाहिँ दुइटै पर्छ।
मन चाहिँ दुइटै पर्छ। अब यतापट्टि त तपाईँले लगभग लगभग प्रपोज गर्नु भएको छैन होइन? के छ, कहिले गर्नुहुन्छ मूल घरमा?
कता मूल घरमा? मूल घरमा खोइ अब त्यो समय आएपछि थाहा होला हौ।
तर उहाँले त विनोद श्रेष्ठ सरलाई मन पराउँछु भन्ने टाइपको कुरा आएको छ नि त, के हो त? तपाईँ पछि रुँदै बस्ने हो?
अब जिन्दगी यस्तै छ, अब के गर्ने त, रुनु पऱ्यो रुनै पर्ला।
बाइचान्स तपाईँको मूल घरमा विनोद सरले चाहिँ उहाँसँग विवाह गर्नुभयो भने तपाईँको रियाक्सन के हुन्छ यसमा?
मेरो रियाक्सन यस्तो छ, मेरो मूल घरमा सरस्वती अब पहिलो भागबाट हेर्दाखेरि पनि बुझिसक्नु भयो होला, एकहोरो प्रेमी हो होइन, वान साइडेड लभ भन्छ नि, एकतर्फी प्रेम जस्तो हो मेरो। हुन त सानो अब त्यो पुरै नखोलौँ अहिले, एकतर्फी हाम्रो प्रेम छ, त्यो अनुमानको हिसाबले पनि त्यो बुझ्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई अडियन्सले।
कता कता मैले अनुमान गरेको अलिकति,
अब अरू पुरै फेरि हेर्दाखेरि भन्दाखेरि राम्रो पनि अब पछि मजा पनि नआउला। मेरो भाग एक भागले चाहिँ मलाई हजुर सबैजनाले हेर्दाखेरि चाहिँ म एकहोरो प्रेममा परेको एउटा प्रेमी हो। अब बाँकी कुराहरू चाहिँ अब त्यो प्रेमीले भोलि कतिसम्म केसम्म गर्ला या नगर्ला के होला, त्यो इनोसेन्ट छ प्रेमी, त्यो चिजहरू चाहिँ पछि बिस्तारै बिस्तारै खुल्दै खुल्दै जाला।
मैले चाहिँ अनुमान गरेको के थियो भन्दा डर फिल्मको शाहरुख खानको टाइपको तपाईँको हो कि जस्तो अनुमान गरेको छु है।
डर फिल्मको शाहरुख खानको तेरी नजर,
डरमा जादु तेरी नजर
मैले हेरेको छैन, म आज गएर हेर्छु, युट्युबमा छ।
छ,
ए
सनी देओल र शाहरुख खान हो जस्तो लाग्छ
सनी देओल र
मलाई लिङ्क पठाउ ल प्लिज,
मलाई। जुही चावला होइन,
जुही चावला हो, कता कता
लिङ्क पठाउ है प्लिज।
मैले होला
त्यो फ्लेभर हो कि जस्तो लागिरहेको छ है।
हो
मैले हेरेँ जस्तो लाग्छ, तर बिर्सेँ मैले एक्ज्याक्टली, मैले न स्टोरी नै बिर्सिसकेँ मैले, स्टोरी मलाई याद छ।
हो, तिमीलाई के लाग्छ? अनि स्टोरी एकदमै कस्तो छ भने सायद अहिलेसम्म अडियन्सहरूले यो स्टोरीलाई बुझ्नै सक्नु भएको छैन, इभन बुझ्न सक्नुहुन्न क्या, किनभने एक भाग मात्रै मूल घर छुट्यो हेर्न अडियन्सले भने अर्को भागबाट के भइरहेछ यहाँ भन्ने जस्तो हुन्छ क्या, एकदम सस्पेन्स ओरिएन्टेड छ। अनि मेन कुरा चाहिँ अब यसमा चाहिँ हाम्रो लभ स्टोरी एकातिर छ भनेदेखि एउटा नारीको सङ्घर्ष छुट्टै छ, अनि एउटा पुरुषको चरित्र छुट्टै छ यसमा होइन। हरेक क्यारेक्टरको आफ्नो आफ्नो चरित्र छ क्या, आफ्नो आफ्नो टाइप छ क्या। जस्तै ऊ एउटा इनोसेन्ट टाइपको छ भने विनोद दाईको छुट्टै टाइपको छ होइन। अनि जस्तै काजीको क्यारेक्टर छुट्टै, उसको क्यारेक्टरै छुट्टै छ। अनि जुन मेरो आमाको क्यारेक्टर छ त्यो क्यारेक्टरै छुट्टै छ। अनि हरेक व्यक्तिको हरेक छुट्टै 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 कथा छ क्या। अनि त्यो कथा पनि एकदम सस्पेन्समा गएको छ कि, जस्तै अहिले राम्रो देखिरहेको एकछिनपछि त्यो क्यारेक्टरको रूप अर्कै देखिन्छ कि। अनि त्यो यसै भनेर यो भनेर भनेर जज गर्नै गाह्रो छ, गाह्रो छ।
हुन्छ, अन्तिममा चाहिँ दर्शकलाई के भन्नुहुन्छ, त्यागको विषयमा पनि केही भनिदिनुहोस् होइन, अनि मूल घरको विषयमा केही भनिदिनुहोस्।
तिमी भन्छौ, तिमी भन, मैले धेरै भनिसकेँ, तिमी भन।
त्यही हो। अब हाम्रो दर्शक श्रोताहरू समक्ष चाहिँ हामी अब के भन्ने, नतमस्तक छौँ। हजुरहरूको माया यति धेरै पाएका छौँ, कहिलेकाहीँ फुर्किन सक्छौँ, फुर्कियो भनेर फेरि क्रिटिसाइज गर्न पाउनुहुन्छ, गरिदिनु होला। बाटो देखाउने काम हजुरहरूको हो, हामीले गल्ती गर्न सक्छौँ, हामी पनि तपाईँ जस्तै हो। केही कारणवश कसैको केही हामीले चित्त दुखाएछौँ यो बोल्दाखेरि, यो कार्यक्रममा केही भएछ भने हामी दुवैजनाको तर्फबाट हामी माफी पनि चाह्यौँ। र हामीले त्याग रेगुलर सोमबार ल्याएका छौँ, ल्याइरहेकै छौँ साँझ 6 बजे र बुधबार साँझ 8 बजे मूल घर आइरहेको छ। अस्ति एक भाग आइसकेको छ र भोलि 7 बजे
7 बजेबाट गर्ने कि भन्ने कुरा भएको छ। अडियन्सको माग 7 बजे छ, त्यो भएर भोलिबाट चाहिँ अब हामी चाहिँ, म चाहिँ के भन्छु भने अब चाहिँ 7 बजे गरौँ होला।
कि के हो है, त्यो बेटर होला जस्तो लाग्छ।
हुन्छ। अब हजुरहरूलाई के लाग्छ त्यो पनि हजुरहरूले अब यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला।
पनि दिनु हजुर
हामीले 8 बजे बुधबार 8 बजे अस्ति एक भाग ल्याइसकेका छौँ र अब भोलि बुधबार साँझ 7 बजे 8 बजेको ठाउँमा 7 बजे समय अब स्थानान्तरण भनौँ ल्याउँदैछौँ।
ल्याइरहेछन्,
तपाईँहरूलाई के लाग्छ, 8 बजे ल्याउने या 7 बजे ल्याउने, त्यसको विषयमा पनि हजुरहरूले
कमेन्ट गरिदिनु।
त्यो पनि कमेन्ट गरिदिनु होला।
आफ्नो कमेन्ट बक्समा गएर युट्युबमा उहाँ हाम्रो यो युट्युब च्यानलमा गएर कमेन्ट पनि गरिदिनु होला, के गर्दाखेरि ठिक हुन्छ, कुन समयमा ल्याउँदा ठिक हुन्छ त्यो पनि हजुरहरूले भनिदिनु होला।
यस, त्यो कमेन्ट हेरेर हामी चेन्ज गर्छौँ।
अनि के गर्दाखेरि चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हाम्रो लागि बेटर हुन्छ, अब त्यो हजुरहरू सबैजना समन्वय गर्ने, गाइड गर्ने हजुरहरू नै हुनुहुन्छ, बाटो देखाउने हजुरहरू नै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब अहिलेसम्मको मायाको आशीर्वादको लागि धेरै धेरै आभार व्यक्त गर्छौँ र आगामी दिनमा पनि एकदमै मायाको अपेक्षा, साथको अपेक्षा राख्दछौँ। अरू त के भन्ने, अब सबैजना तपाईँहरू जो हुनुहुन्छ हाम्रो लागि सबै थोक हुनुहुन्छ, त्यही भन्न चाहेँ।
हस्, धन्यवाद यहाँहरूलाई।
Thank you दाइ।
हस्, thank you so much.
आज रुनु भएन है, उहाँ खुसी लाग्यो तपाईँलाई।
आज ह्याप्पी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ, सधैँ यस्तै ह्याप्पी रहनु।
आज रोइनँ म, ब्लेसिङ लागोस् मलाई होइन।
तथास्तु।
अघि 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 तपाईँले अमिलो खानु भएको थियो नि, के अब
अनि म ट्यागमा म यस्तो नि त होइन, मैले अघि पानीपुरी किन खाएको?
अमिलो खानु भएको थियो नि,
ए उहाँको छोरा हुँदै हुनुहुन्छ कि अरे त्यागमा? ए हो, के हो?
के थाहा छोरी छ कि
छोरा जन्मिँदैछ?
ए हो,
ए भनेपछि तपाईँ प्रेग्नेन्ट भइसक्नुभयो?
छोरा चाहिएको रहेछ। भइसक्यो नि म,
छोरा भने होइन हजुरले?
अब जे नि हुन सक्छ त्यहाँ।
ए हो, ए भनेपछि यहाँ अडियन्सहरूलाई चाहिँ यो कुराहरू भन्न खोज्नु भएन होला। तर यो के पनि भएन, यतिकै जस्ट यसमा हाम्रो यो ऊ पनि छैन, यतिकै कुराहरू क्याजुअली कुरा मात्रै गरेको, यसमा ऊ पनि भएन।
होइन होइन, त्यसो होइन, मतलब जे नि हुन सक्छ। यो बेलै अमिलो खाने हो त, अनि कस्तो कुरा गरे
ठिक छ। अब यो ट्यागमा चाहिँ
होइन, तपाईँले त अमिलो खानुभयो, अभिषेक सरले पनि खानुभयो होइन, उहाँ
यो
खानु भएन
पनि भयो।
उहाँले
अलिअलि सर्छ नि त बाउमा पनि, कहाँ आमा मात्रै हुन्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
हस् हस्, thank
हस्।
Thank you, thank you sir.
you so much.